र प्रधानमन्त्रीजीको अलिकता हेर्नुहोस्, अलिकता बोलीमा अलिकता लगम भएन, जिब्रोमा ब्रेक छैन क्या उहाँको। हुन त कसको जिब्रोमा ब्रेक लाउनु पर्ने हो थाहा छैन, हाम्रो प्रधानमन्त्रीजीको जिब्रोमा ब्रेक लाउने बेला भएको छ। पटटट जानुहुन्छ, ब्रेक अलि काम गरेको छैन, सु प्याड फेर्नुपर्ने हो कि ब्रेक फेर्नुपर्ने हो त्यो अलिकता फेर्नुपर्ने भएको छ। उहाँको किडनी त फेरेकै थियो। म त्यता
सरकारले काम गर्न नसकेर तपाईँहरूको खाँचो परेको हो या आफ्नो कर्तव्य ठानेर तपाईँ चाहिँ ओखलढुङ्गा काठमाडौँ गइराख्नु?
सरकार नेपालमा छ जस्तो अनुभूति कहिलेकाहीँ काठमाडौँ आएर टेलिभिजन हेर्दा थाहा हुन्छ। उहाँहरूले बोलेका बोली, मन्त्रीहरूको भाषण अनि मन्त्रीका सल्लाहकारको रवाफ रजाई देख्दाखेरि लाग्छ यो देशमा पनि सरकार रहेछ जस्तो अनुभूति हुन्छ। सरकार केवल भ्रष्टाचार गर्न र आफ्ना नातागोतालाई कमाउनेका लागि वृद्धि गर्न, नातागोताहरूलाई पोस्नभन्दा बाहेक यो तपाईँको यो बेला पनि अरू काममा लागेन। मैले पहिला पनि भनेको थिएँ, हेर्नुहोस्, भ्रष्टाचारमा मात्रै चुर्लुम्म डुबो, नाता र दातालाई बचाउन लाग्यो, जनताप्रति यसले चासो राखेन। तपाईँले देख्नुभयो पार्टीको स्थायी समितिको मिटिङ बसेको छ, प्रधानमन्त्रीजी हुल्लडबाजले गरेका कुरा हुन दिनुहोस्, कहाँ मान्छु भन्नुहुन्छ। स्थायी समितिको मिटिङ बालुवाटारमा राख्छन्, प्रधानमन्त्री कहीँ अन्त जान सक्नुहुन्न भनेर। प्रधानमन्त्रीजी ती बालुवाटारमा भएको स्थायी समितिको मिटिङमा नबसेर राष्ट्रपतिकोमा अलिक गर्मी हुने बित्तिकै शीतल निवासतिर शीतल खान कुद्नुहुन्छ। अनि कहाँबाट मुलुक चल्छ भन्नुहोस् त? न जनताप्रति, न पार्टीप्रति, न तपाईँको देशप्रति, न विदेशीसँग मित्र राष्ट्रहरूसँग सम्बन्ध कायम राख्नका लागि।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग काङ्ग्रेसका प्रभावशाली नेता रामहरी खतिवडा हुनुहुन्छ। उहाँ जनतालाई बोल्ने भगवानको रूपमा लिनुहुन्छ र जनताकै सेवामा रात दिन खटिराख्नुहुन्छ। हामीले उहाँ काठमाडौँ आएको मौका छोपेर आज यो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ दर्पण दैनिक।
धेरै धेरै धन्यवाद।
सरकारले भनौँ, सरकारका मन्त्रीहरूले कामै गरेन, गाउँमा फर्केनन्, आएनन् भन्ने गुनासो होइन, जनतालाई चाहिँ हेर्दै हेरेन भन्ने गुनासो आइरहँदाखेरि तपाईँ चाहिँ गाउँ र काठमाडौँ, गाउँ र आफ्नो जन्मभूमि काठमाडौँ गरिराख्नु भएको छ। सरकारले काम गर्न नसकेर तपाईँहरूको खाँचो परेको हो या आफ्नो कर्तव्य ठानेर तपाईँ चाहिँ ओखलढुङ्गा काठमाडौँ गइराख्नु?
सरकार नेपालमा छ जस्तो अनुभूति कहिलेकाहीँ काठमाडौँ आएर टेलिभिजन हेर्दा थाहा हुन्छ। उहाँहरूले बोलेका बोली, मन्त्रीहरूको भाषण अनि मन्त्रीका सल्लाहकारको रवाफ रजाई देख्दाखेरि लाग्छ यो देशमा पनि सरकार रहेछ जस्तो अनुभूति हुन्छ। नभए यत्रो कोभिडको बेला छ, बर्सातको समय छ, गाउँघरमा मलको अभाव छ, कोभिडले मान्छेहरू एकदम क्वारेन्टाइनमा बस्न पाएका छैनन्, कुनै पनि प्रकारको दसौँ अरब पैसा सकियो भनेर सरकारले विज्ञप्ति जारी गरेको छ, तर सिटामोल शुद्ध जनताले पाएका छैनन्। एउटा झुन्डिएर मरेको मान्छेलाई परीक्षण गर्यो भने पनि कोभिड फेला पर्छ। आत्महत्या गरेको मान्छेलाई तपाईँले परीक्षण गर्यो भने पनि, मरिसकेपछि गर्यो भने कोभिड भएको फेला पर्छ। तर सरकार कहाँ छ कसैलाई थाहा छैन।
होइन, सरकारले त भनिराखेकै छ त, PCR परीक्षण गरिरहेको छौँ, दोब्बर बढाउँछौँ।
सरकार कहाँ छ भन्नुहुन्छ भने होइन, पिसी तपाईँलाई बढाउने के गर्नुहुन्छ? मन्त्री क्वार्टरको छेउछाउमा र मानिएको पार्लियामेन्टमा गएर PCR गरेर त थाहा हुँदैन नि। पब्लिक कहाँ कोभिडले छोका मान्छेहरू कहाँ छन् भन्ने ठाउँमा कहिले पुग्न सकेन। परीक्षणको दायरा जब मान्छेहरू हामीले यो बढाउने काम पनि सरकारले गर्यो। कसरी भन्नुहुन्छ भने जब कोभिड इन्डियादेखि अन्य देशमा अलिअलि सुरु भएको थियो त्यो बेला के गर्नुपर्थ्यो भने तपाईँहरू जहाँ हुनुहुन्छ नेपाल आउन चाहनुहुन्छ भने यो समयसम्म एक हप्तासम्म सबै देशमा आउनुहोस् भनेर अपिल गरेर सबै नागरिकलाई एउटा PCR test गरेर ल्याइदिएको भएदेखि हुन्थ्यो। त्यो बेला यहाँदेखि 7 दिनसम्म मान्छे हिँडेर ठेला उठाएर खुट्टामा का घर जान लागे, लकडाउन गरिदियो। मजदुरहरू हिँडेर यहाँदेखि सप्तरी, झापा र तेह्रथुम र कैलालीसम्म गएको तपाईँहरूले देख्नुभयो। त्यो बेला लकडाउन गर्यो। जब तपाईँको भारतदेखि युरोप त्यसपछि मिडल इस्ट कन्ट्रीहरूमा कोभिडको एकदम महामारी एकदम उच्च बिन्दुमा पुगेको बेला कोही प्लेनबाट ल्याउने, कोही तपाईँको तलबाट ल्याउने र देशभरि कुना कुनामा पुर्याउने काम यो सरकारले बुद्धि नभएका कारणले कोभिड बढाउने काम गर्यो। अनि यो बेला तपाईँले सरकार छ जस्तो अनुभूति छ भनेर तपाईँले भन्नुभयो, मैले सरकारले गर्ने काम गरेको छैन, पाएको छैन अहिलेसम्म। केन्द्रीय सरकारले प्रदेशको त कुरै छोड्नुहोस्, प्रदेशका मुख्यमन्त्रीहरू काहीँ कोही यसो बाढी पीडित भयो भने यसो हेलिकप्टर लिएर फर्रती हेलिकप्टरको पङ्खा घुमाउँदै जान्छन् अब त्यहाँ उद्धार गरेको पनि धेरै देखिएन, गुनासो आइरहेको छ हेलिकप्टरले अझ बिल्ली बाटो पारो भनेर भएका खरका छाना फुसहरू छन् भने पनि हेलिकप्टरको हावाले उडाइदिइरहेको छ। त्यतातिर तपाईँको प्रदेशको काम देखिएन। केन्द्रीय मन्त्रीमण्डलमा भएका मान्छेहरू एउटाले अर्कोमाथि हस्तक्षेप, तपाईँले देख्नुभयो आज पनि म एउटा न्युज हेर्दै थिएँ, उप प्रधानमन्त्रीको निर्देशनमा चाहिँ ओम्नीलाई दिएको भनेर स्वास्थ्य मन्त्रालयका सचिव र डिजी त्यसै सल्लाहकारले भने भनेर आज आएको छ। सरकार केवल भ्रष्टाचार गर्न र आफ्ना नातागोतालाई कमाउनेका लागि वृद्धि गर्न, नातागोताहरूलाई पोस्नभन्दा बाहेक यो तपाईँको यो बेला पनि अरू काममा लागेन। मैले पहिला पनि भनेको थिएँ, हेर्नुहोस् भ्रष्टाचारमा मात्रै चुर्लुम्म डुबो, नाता र दातालाई बचाउन लाग्यो, जनताप्रति यसले चासो राखेन। तपाईँले देख्नुभयो पार्टीको स्थायी समितिको मिटिङ बसेको छ, प्रधानमन्त्रीजी हुल्लडबाजले गरेका कुरा हुन दिनुहोस् कहाँ मान्छु भन्नुहुन्छ। स्थायी समितिको मिटिङ बालुवाटारमा राख्छन्, प्रधानमन्त्री कहीँ अन्त जान सक्नुहुन्न भनेर। प्रधानमन्त्रीजी त्यहीँ बालुवाटारमा भएको स्थायी समितिको मिटिङमा नबसेर राष्ट्रपतिकोमा अलिक गर्मी हुने बित्तिकै शीतल निवासतिर शीतल खान कुद्नुहुन्छ। अनि कहाँबाट मुलुक चल्छ भन्नुहोस् त? न जनताप्रति, न पार्टीप्रति, न तपाईँको देशप्रति, न विदेशीसँग मित्र राष्ट्रहरूसँग सम्बन्ध कायम राख्नका लागि। एउटा चाइनिज राजदूत एङसी महामहिम हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले हिजो भारतीयहरूबाट लिपुलेख, कालापानी र लिम्पियाधुरामाथि अतिक्रमण गर्दा पनि हामीले विरोध गऱ्यौँ। आज पनि त्यहाँबाट कुनै गलत काम भयो भने पनि हामी विरोध गर्छौँ। त्यो भारतीय मिडियाले नेपालको प्रधानमन्त्री र नेपालीमाथि गरेको तथा नामका आक्रमण, बदनाम शब्दहरूको पनि हामीलाई चित्त बुझेको छैन। त्यो सँगसँगै चिनिया राजदूत अर्काको घर घरमा देउसी खेल्न हिँडेर पार्टीमाथि हस्तक्षेप गरेर रौतेलो खेले जस्तो गरेर हस्तक्षेप गर्ने कामको पनि हाम्रो सख्त विरोध छ। तर
होइन, एउटा राजदूतले पार्टीको नेताहरूसँग भेटघाट गर्नु त पाउँछ होला नि।
होइन, पाइन्छ, त्यसमा विवाद छैन, होइन, तर एउटा पार्टी मै चलाउँछु तपाईँले भनेको कुरा, तर पार्टी मै चलाउँछु जस्तो हो क्या।
कुटनीतिक तौरले पनि सत्तापक्षीय पार्टीसँग भेटघाट गर्दैमा आत्तिनु पर्ने के छ?
हुन त नेकपा भन्ने पार्टी हिजो कहिले मार्क्सको नाउँ राखिएको नेकपा पछाडि फुर्का पुच्छार राखेर कहिले नेकपा मार्क्सवादी, कहिले नेकपा लेनिनवादी, कहिले नेकपा माओवादी, कहिले मार्क्सवादी र लेनिनवादी, आफ्नो नेकपा भन्ने मात्रै नेपाल कम्युनिस्ट पार्टी मात्रै भने उहाँहरू नाउँ राख्नुहुन्न थियो। कहिले मार्क्सको फोटो लिएर हिँड्ने, कहिले लेनिनको, कहिले चाहिँ एङ्गल्सको, होइन, कहिले स्टालिनको। तपाईँहरूले देख्नु भएको थियो नि अमेरिकी राजदूत जाँदाखेरि मोरियार्टी भन्ने राजदूत नेकपा एमालेको कार्यालय जाँदा माधव नेपालजी हुनुहुन्थ्यो क्या महासचिव, यत्रो विदेशीका दारी भएको फोटो राख्नुभएको छ। त्यो मोरियार्टी जाँदाखेरि हतार हतार निकालेर बागमतीको किनारमा राखेर अलि पछि फेरि ल्याएर राख्नुभएछ। एकातिर उहाँहरूलाई त्यो लाज पनि छ कम्युनिस्ट पार्टीको पछाडि अरूका फोटा राख्न बोक्न, एकातिर त्यो राखेर कोसँग त्यो अलिकता दानसान लिनुपर्ने छ, भिक्षा लिनुपर्ने छ, त्यो पनि उहाँहरू गर्नुहुन्छ। अहिले हाम्रो विरोध होइन, सी जिनपिङै राख्नुहोस् उहाँहरूको नेकपाको पछाडि सी जिनपिङ पार्टी चाइना भनेर बिचमा ब्राकेटमा राखे पनि केही छैन। तर नेपालको राजनीतिको हस्तक्षेप चाहिँ विदेशीहरूबाट गर्नु हुँदैन, चाहे भारतले गरोस् चाहे चाइनाले गरोस्, हामी दुइटैको विरुद्धमा छौँ। यसको मतलब एउटालाई समर्थन एउटालाई विरोध होइन। यो चाहिँ अलि हदभन्दा बढी भइसक्यो नेपालको राजनीतिमा। र प्रधानमन्त्रीजीको अलिकता हेर्नुहोस्, अलिकता बोलीमा अलिकता लगम भएन, जिब्रोमा ब्रेक छैन क्या उहाँको। हुन त कसको जिब्रोमा ब्रेक लाउनु पर्ने हो थाहा छैन, हाम्रो प्रधानमन्त्रीजीको जिब्रोमा ब्रेक लाउने बेला भएको छ। पटटट जानुहुन्छ, ब्रेक अलि काम गरेको छैन, सु प्याड फेर्नुपर्ने हो कि ब्रेक फेर्नुपर्ने हो त्यो अलिकता फेर्नुपर्ने भएको छ। उहाँको किडनी त फेरेकै थियो, म त्यतातिर व्यक्तिगत रूपमा प्रवेश गर्न चाहिनँ।
होइन, धेरै जसोले त अहिले कतिपयले भन्ने गरेका छन् जङ्गबहादुर पछिको शक्तिशाली प्रधानमन्त्री, निडर प्रधानमन्त्री पनि भनिरहेको छ।
हो, नेपालको इतिहासमा चुनावबाट दुई तिहाई नजिकबाट बनेको सरकारको प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्री हो उहाँ। उहाँलाई अहिले एउटा पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि बाहेक सबै अधिकार छ। संविधान संशोधन गर्न पनि झन्डै झन्डै गर्नुहुन्छ। हिजो संविधान संशोधन गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो देशको भूभाग हो भनेर निशान छाप बनाउने काम पनि गरियो। यति शक्तिशाली जनताले मतदान दिएको बीपी कोइराला पछाडिको सायद प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, तर त्यसलाई सदुपयोग उहाँहरूले गर्न सक्नु भएन। शक्तिशालीता देखियो नि, आफ्नो पार्टीको आन्तरिक मामिला एउटा स्थायी समितिको मिटिङ 20 जना स्थायी समितिका सदस्यहरूले लेखेर दिँदाखेरि 2 महिना पछाडि राख्नुभयो। राखेको भोलिपल्टदेखि स्थगनको स्थगन, स्थगनको स्थगन, कहिले एक दिन, कहिले 2 दिन, कहिले 5 दिन, कहिले हप्ता दिन, यही हो।
एउटा पार्टीको आन्तरिक मामिलाहरू पार्टीका साथीलाई मिलाउन नसक्नेले देशका सबै समस्या मिलाउँछु, विदेशीहरू मिलाउँछु भनेर नेपालको समृद्धि गर्छु भन्न चाहिँ कसैले पत्याउँदैन। यो चाहिँ फिस्टाको कहानी जस्तो हुन्छ। यसमा मलाई चाहिँ विश्वास छैन उहाँले केही गर्नुहुन्छ भने।
अब अयोध्याको विषय उठिरहेको छ, तातो विषय भनौँ पछिल्लो समय व्यापक रूपमा, यो तपाईँलाई के लाग्छ, अयोध्या नेपालमा हो या भारतमा हो, के हो अयोध्या चाहिँ तपाईँले के बुझ्नु भएको छ?
अब राम जन्मेकै ठाउँलाई अयोध्या भन्नुहुन्छ भने मेरो नाउँ पनि राम, म ओखलढुङ्गामा जन्मेको, त्यसलाई अयोध्या मान्ने हो भने त केही छैन। तर म तपाईँलाई अनुरोध गर्छु, प्रधानमन्त्रीजीले बोल्दाखेरि उहाँ नेकपाको अध्यक्ष मात्र होइन, नेपाल देशको प्रधानमन्त्री हो। कहाँ के बोल्ने भन्ने कुरा अलिकता विचार पुर्याएर बोल्नुपर्छ। मैले फेरि पनि भने, कहिले संसदमा गएर अर्को देशको बारेमा, हाम्रो देशको बारेमा, गौतम बुद्धको बारेमा, सगरमाथाको बारेमा, यहाँको कुनै एउटा नेताको बारेमा केपी ओली मुर्दाबाद भन्न पाइएला, नरेन्द्र मोदी मुर्दाबाद भन्न पाइन्छ, तर सारा एउटा देशलाई नै अपमान गर्न, न नेपाललाई न अर्को देशलाई कसैलाई अपमान, न नेपाललाई भारतीयहरूले चाइनिजहरूले अपमान गर्दा हामी सहन्छौँ, न उनीहरूको बारेमा चाहिँ तपाईँको केही कुरा बोल्दाखेरि उनीहरूले सहन्छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सबभन्दा कमजोर हतियार संसारमा मान्छेहरूले के गर्छ अरे भन्दा अब काहीँ सहारा पाएन भने कोही धर्मको, कोही जातको, कोही वर्गको, कोही सम्प्रदायको सहारा लिन पुग्छ अरे। दुई तिहाई नजिकको प्रधानमन्त्री अन्टसन्ट बोलेर कहिले मलाई भारतले हटाउन लाग्यो भनिदिएको छ, कहिले चाहिँ तपाईँको बेतुक्का कुराहरू, कहिले मलाई चाहिँ यहाँ गरौँ भनेको छ, कहिले चाइनाले बचाउन लाग्यो भनेको छ, कहिले के गरेको छ। हेर्नुहोस् त, जनताको ध्यान एकातिर मोड्नु पर्नेमा, विकास समृद्धिकोमा लानुपर्नेमा काम गर्न नसकेर ध्यान अन्त मोड्नु हो। यो बकमफुसे कुरा गरेर नेपाललाई विवादमा ल्याउने काम गर्नुभएको छ। म यो धार्मिक आस्थाको कुरा भएकोले कसैको चोट पर्ने गरी म कसैका बारेमा नेगेटिभ कुरा गर्न चाहन्न। म व्यक्तिगत रूपमा म पनि एउटा धर्म मान्दछु, म व्यक्तिगत रूपमा आफू हिन्दू धर्मप्रति विश्वास राख्दछु, तर अरू धर्म राख्नेको पनि सम्मान गर्नुपर्छ भन्छु म। सबै जात वर्ग धर्म सम्प्रदायको सम्मान गर्नुपर्छ। हामीले संविधान निर्माण त्यसरी नै गरेका छौँ। त्यसैले मेरो भनाइ के हो भने कसैलाई आघात पुग्ने गरी बोल्नु त्योभन्दा मूर्खता केही होइन। अहिले हाम्रो प्रधानमन्त्रीजी खै के कारणले हो, किन यसरी चाहिँ उल्फटाइ बोलेर हिँड्नुहुन्छ? आफ्नो प्रधानमन्त्री जोगाउन हो कि पार्टीको गुट जोगाउन हो कि पार्टी बचाउन हो कि आफू बच्न हो कि, यस्तो उल्फटाइ कुरा बोलेर हिँड्दा समाजले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि उहाँलाई राम्रो मान्दैन। उहाँलाई मात्रै नराम्रो मानेर त केही थिएन। नेपालको प्रधानमन्त्री को भन्दा केपी शर्मा ओली भन्छौँ। मेरो प्रधानमन्त्री पनि उहाँ हो, हिजो भोट हाल्नेको पनि उहाँ हो, नहाल्नेको पनि उहाँ हो। अन्तर्राष्ट्रिय समुदायले देख्दा पनि एउटा उखान टुक्का मात्रै भन्ने प्रधानमन्त्री भनेर हिजो चिनिने, आज त जे पाए त्यही बोल्ने, बोलीको ठेगान नभएको प्रधानमन्त्री भनेर चिनिन्छन्। अघिल्लो दिन बिहान प्रधानमन्त्री बोल्नुहुन्छ, भोलिपल्ट अर्थ के अरे परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्छ उहाँले यस्तो होइन भनेर। यसरी हजाक यसरी मजाकमा उडाउने प्रधानमन्त्री हामीलाई अलिकता अप्ठ्यारो भएको छ। सायद नेकपाले सोच्ला उहाँको बारेमा, हामीले सोचेर के हुँदैन, के गर्ने उहाँहरूको निर्णय हो, उहाँहरूको रस्साकसी पार्टीभित्र चलिरहेको छ, त्यो उहाँहरूकै जिम्मा छोड्छु म। यो चाहिँ अलिकता धर्मको विषयमा कसैको आत्मामाथि अलिक चोट पुग्ने गरी म धेरै अभिव्यक्ति दिन चाहन्न, तर यति भन्न चाहन्छु, प्रधानमन्त्रीको बेकम यो आफ्नो चाहिँ बेतुक्का कुरा गरेर, यो अर्थहीन कुरा गरेर कसैलाई आवेग र उत्तेजनामा ल्याउने काम उहाँले गर्नु हुँदैन, यस्तो कुरा उहाँले बोल्नु हुँदैन।
अब जस्तै नेकपाभित्र विवाद चर्किएको छ, प्रधानमन्त्री फेर्नुपर्ने आवश्यकता भन्छन् कतिपयले होइन, कतिपयले अब भनौँ त्यो फुटको सङ्घारमा पनि पुगेको समाचारहरू बाहिर आएका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ एउटा ठुलो पार्टी?
अब नेकपा भन्ने पार्टी हिजो पनि अपवित्र गठबन्धनसहित यो मिलेको थियो भन्ने प्रमाणित अहिले भयो। हिजो एउटाले चाहिँ सायद केपी ओलीका शब्द सुन्ने हो भने, तपाईँले नेकपा तत्कालीन माओवादीलाई गाली गरेका शब्द सुन्ने हो भने हामी त्यो शब्द सुन्न सक्छौँ। यी उरन्ठेउला, बाँदरहरू, अर्का घर भत्काउनेहरू, हत्याराहरू, अपराधीहरू, के के हुन् कि ती शब्दहरू, अनि तिनैलाई फेरि अँगालो मारेर ल्याएर क्याबिनेटमा राख्नु भएको छ, एउटा अर्को अध्यक्ष बनाउनु भएको छ। त्यसै गरी प्रचण्डको कुरा सुन्ने हो भने पनि यो केपी ओली भनेको भारतीय दलाल हो, अमेरिकी साम्राज्यवादको पृष्ठपोषक हो, राजाको साइडी हो भयो। यो चाहिँ केपी ओली समूह चाहिँ सबभन्दा डरलाग्दो समूह गरेका भाषण प्रचण्डका पनि छन्। उहाँहरूको मिलान कुन ठाउँमा कसरी कसले गरायो भन्ने कुरा म अरूलाई दोष दिन चाहन्न, कसले गरायो भोलि बिस्तारै पर्दाफास हुँदै जाला। तर एउटा कुरा सत्य चाहिँ के हो भन्नुहुन्छ भने यो गठबन्धन हिजो अपवित्र गठबन्धन साथ भएको थियो, स्वार्थ केन्द्रित गठबन्धन थियो, यो जनताको हित केन्द्रित गठबन्धन थिएन। आफ्ना इच्छा आकाङ्क्षा त्यतिखेर केपी ओलीलाई पार्टी आफ्ना माधव नेपाल र प्रचण्ड, माधव नेपाल र झलनाथलाई देखाउनका लागि, यिनीहरूलाई अझ कमजोर बनाउनका लागि आन्तरिक रूपमा प्रचण्डलाई ल्याएर आफू दह्रो बन्नु थियो। प्रचण्डलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट पार्टी भनेको ठुलो कम्युनिस्ट पार्टी एउटै भयो भने भोलि केपी ओली पछि लिडर मै हुन्छु भनेर आफ्नो अस्तित्वलाई मिल्नुपर्ने जरुरी थियो। यो अपवित्र गठबन्धनको मिलापको कारण स्थायित्व थिएन, जनतालाई अधिकार दिलाउनका लागि थिएन, समृद्धिका लागि थिएन, लोकतन्त्र मूल्य र मान्यताका लागि थिएन, आफ्नो स्वार्थ र आफ्नो पदका लागि थियो। दुईटै स्वार्थ केन्द्रित नमिलिसकेपछि फेरि भोलि पनि मिलेर जाने छैन। यो एउटा चाहिँ कहिलेकाहीँ सिसाहरू टुक्रिन्छ, टुक्रिएको सिसाहरूलाई लसुन लाएर जोडिन्छ, केही समय जोडिन्छ, फेरि ट्याक्क फुटिहाल्छ क्या। नेकपा त्यस्तै हो, लामो समयसम्म टिकेर रहँदैन। अहिले देख्नु भएको छ नि, प्रधानमन्त्रीका विरुद्ध मन्त्रीहरू मोर्चाबन्दी गरेर प्रधानमन्त्रीसँग हामी छौँ न, अर्को पार्टी अध्यक्षसँग छौँ भनेर पुर्क उफ्रिएर हिँड्नु भएको छ। नैतिकताको आधारमा ती मन्त्रीहरूले प्रधानमन्त्रीको क्याबिनेटमा बस्न सुहाउँछ? अर्कोतिर केही स्थायी समितिका साथीहरू बिहानदेखि बेलुका उहाँहरूका इन्टरभ्यू सुन्ने हो भने हामी प्रतिपक्षहरू त्यति गाली गरेका छौँ न, उहाँहरूले त्यो केपी ओलीलाई भनेको सुन्दा यो जति दलाल, राष्ट्रघाती, राष्ट्रविरोधी। हिजो देख्नु भएन प्रचण्डको अभिव्यक्ति, कोही ठुलो राष्ट्रवादी छैन, कोही ठुलो राष्ट्रघाती छैन, यहाँ कोही दलाल छैन अरे। उहाँहरू आफै एउटाले दलाल अर्को राष्ट्रवादी भनेर आफैले आफैले स्वीकारिरहनु भएको छ। यस्तो पार्टी लामो समयसम्म टिक्ला?
अब
त्यसैले यो स्वार्थ केन्द्रित थियो, स्वार्थ नमिलेपछि एक दिन फुट्छ नै।
काङ्ग्रेसको आवाज एकदम गौण भएपछि सत्तापक्षकै पार्टीका नेताहरू विरोधमा उत्रिएका होला नि, तपाईँहरूको प्रतिनिधित्व गरिदिनु भयो।
तपाईँले एउटा कुरा गोड र गौण र कडाको कुरा भएन, के हो भने आवाज भनेको माइक लाएर तपाईँको बोल्ने मात्रै होइन, तपाईँको इस्युगत हो। हिजोसम्म बहुदलीय व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, कानुनी राज्य स्थापित भएको देख्न नचाहने, जनमतबाट सत्तामा पुगिन्छ नभन्ने, हिजोसम्म ट्याङ ट्याङ गोली हान्दै मतबाट होइन बन्दुकबाट सत्ता चलाउँछु भन्ने पार्टी होइन, दुइटै कम्युनिस्ट पार्टी, चाहे तपाईँको झापाको विद्रोहबाट सुरु गरेको तत्कालीन नेकपा एमाले मार्क्सवादी भन्नुहोस्, चाहे तपाईँ माले भन्नुहोस्, चाहे तपाईँको गोर्खाबाट बन्दुक लुटेर त्यसपछि सशस्त्र द्वन्द्व गएको माओवादी होस्, उहाँहरूको विगत त्यस्तैबाट सुरुवात भएको छ। अनि कहाँबाट तपाईँका पोजिटिभ कुराहरू आउन सक्छन्, त्यसलाई हामीले त्यस्ता पार्टीलाई एउटा कहाँ ल्याउँ त भन्नुहुन्छ भने जनताबाट निर्वाचित पद्धतिमा गएर शासन गर्ने ठाउँमा ल्याउँ। यही हाम्रो उपलब्धि हो। आवाज भनेको के हो भन्नुहुन्छ भने ब्रिफकेस खोज्ने, ढुङ्गामुढा चक्काजाम गर्ने, हिँड्न नदिने, नेपाल बन्द गर्नु मात्र होइन नि प्रतिपक्षको काम। सबै प्रतिपक्ष के रहेछ भन्ने सिक्ने मौका पनि हामीले यो दिएका हौँ। तर एउटा कुरा तपाईँलाई अनुरोध गर्छु, तपाईँको अधिकार खोसिँदाखेरि, मिडियामाथि झन्डै प्रतिबन्ध जस्तो लाग्दाखेरि, स्वतन्त्र पूर्ण स्वतन्त्र सहितको मिडिया आउनुपर्छ भन्दाखेरि त्यसलाई विधेयक ल्याएर रोक्न खोज्दा त्यो विधेयक रोक्ने काम हामीले गर्यौँ। मानव अधिकार आयोगलाई प्रधानमन्त्री अन्तर्गत महान्यायाधिवक्ता कार्यालयको अन्तर्गत राख्न खोज्दा त्यसलाई रोक्ने काम हामीले गर्यौँ। गुठी विधेयक रोक्ने काम हामीले गर्यौँ। अख्तियारले तपाईँको स्वतन्त्र रूपमा एउटा यो प्राइभेट तपाईँका कम्पनीहरूले, व्यापारीहरूले व्यापार गर्दा अख्तियार लाएर चाहिँ ठिक पार्नुपर्छ भनेर ल्याएको थियो, त्यसलाई रोक्ने काम हामीले गऱ्यौँ। अहिले तपाईँको टेलिफोनमाथि ट्यापिङ गर्ने र तपाईँहरूले बोलेको सब रेकर्ड राखेर थर्काउने काम गर्दैछ, यो सिस्टम हुन यस्ता इस्युमा त हामी लागेकै छौँ नि। हामीले ढुङ्गामुढा चक्काजाम गरेर त्यही सदनमा जाँदा ब्रिफकेस खोसेर न नराखेका हौँ, त्यो काम हामी गर्दा पनि गर्दैनौँ। त्यो गर्दा प्रथम पक्षको आवाज आएन भन्नुहुन्छ भने त्यतातिर मेरो केही छैन।
अब काङ्ग्रेसतर्फ जाउँ। काङ्ग्रेस पनि अब नेकपाकै हालतमा छ। काङ्ग्रेस पनि पार्टी सङ्गठनको अवस्था हेर्दाखेरि त विवादै छ। के के हुँदैछ, काङ्ग्रेसले के गर्दैछ पछि?
होइन, तपाईँले भनेको कुरा ठिक हो। अलिकता गुट उपगुटको राजनीति जुनसुकै पार्टीमा पनि छ, तर काङ्ग्रेस दह्रो भयो भने प्रत्येक गुट यहाँ दह्राउन पाउँछन्। काङ्ग्रेस कमजोर भयो भने एउटा गुट दह्रो भएर के हुँदैन। हामीले आफ्ना खल्तीका मान्छेहरू हेर्ने होइन। हाम्रो दुईटा पद्धति छ हेर्नुहोस्, एउटा परिश्रम गर्ने पद्धति, एउटा परिक्रम गर्ने पद्धति। जुनसुकै पार्टीमा पनि परिश्रमी कमजोर भए, परिकर्मी हिरो भए। हामीले काङ्ग्रेसले पनि अहिले जनताले स्थापित गर्न खोजेका मान्छेलाई नेताले विस्थापित गर्ने, नेताले स्थापित गर्न खोजेका मान्छेलाई जनताले विस्थापित गर्ने पद्धति जुन छ त्यसलाई रोक्नुपर्छ। र अब जनताले जो चाहन्छ त्यसैले परिकर्मी होइन परिश्रमीलाई ठाउँ दिने अवस्था सिर्जना भयो भने यो गुट उपगुट त्यसै अन्त्य हुन्छ। कोही साथीहरू आफ्नो अस्तित्वको लागि मेरो गुट दह्रो बनाऊ भनेर लाग्नु भएको छ भने त्यो गलत हो। काङ्ग्रेस दह्रो भएपछि सबै दह्रा हुन्छन्, नेपालीको अधिकार दह्रो हुन्छ, सार्वभौम सत्ता दह्रो हुन्छ, मानवाधिकार दह्रो हुन्छ, प्रेस स्वतन्त्रता दह्रो हुन्छ, राष्ट्रियता दह्रो हुन्छ। काङ्ग्रेस कमजोर हुने बित्तिकै यी सबै जान्छन्। त्यसैले सबैको अहिलेको एउटै लक्ष्य हुनुपर्छ, काङ्ग्रेस दह्रो बनाउने।
यसको लागि चाहिँ के हुँदैछ? अब महाधिवेशनका कुराहरू छन् होइन, यत्रो समय भइसक्यो।
मैले भने अब महाधिवेशन आउँदैछ, महाधिवेशन हामी एक वर्षभित्र महाधिवेशन सम्पन्न गर्छौँ। हामी हिजोका जति पनि पुराना सम्पूर्ण नेताहरू हुनुहुन्छ काङ्ग्रेसको, धेरै पहिलाका नेताहरू, हामीले कतिलाई सम्मान गर्न सक्यौँ होला, कति अपमानित हुनुभयो होला, अब ती कुरा छोडौँ। एउटा युवा साथीहरू जो तपाईँ काङ्ग्रेसभन्दा बाहिर पनि हुनुहुन्छ, अरू पार्टीबाट मुलुकको रक्षा र हित हुन सक्दैन, त्यसका लागि पनि सबै युवा साथीहरू, सबै बुद्धिजीवीहरू, सबै वर्ग, सबै समुदाय, हिमाल पहाड तराईका सबै जात वर्ग धर्म समुदाय, हामीले विधानमा सबै जातको, सबै धर्मको, सबै जनजाति, महिला, मधेस, त्यसपछि दलित, पिछडिएको वर्ग सबैलाई समानुपातिक पार्टीमा प्रतिनिधित्व गराउने र समानुपातिक समावेशीको सिद्धान्त पनि लिएका छौँ। सबैलाई उचित स्थान हुन्छ। यो उचित स्थान भन्नु हो सम्पूर्ण नेपालीको, यसलाई दह्रो बनाउनतिर काङ्ग्रेसलाई एकत्रित बनाउन युवा साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु। हिजोका ज्येष्ठ नागरिकहरू, हिजो जसको धेरै लगानीले यो मुलुक अहिले लोकतान्त्रिक हुन पुगेको छ, उहाँहरूलाई काहीँ अपमान भएर ठेस पुगेको छ भने पनि अब आउनुहोस्, हामी सबैलाई सम्मान गर्छौँ, एकै ठाउँ बसौँ, देश समृद्धिको बाटोमा लाउन कम्युनिस्ट सरकारबाट सम्भव छैन। हामी एकताबाट अगाडि बढौँ र काङ्ग्रेसलाई पहिलो पार्टी बनाउँ।
अब काङ्ग्रेसको केन्द्रीय समिति बैठक सुरु हुँदा अथवा कुनै पनि बैठक सुरु हुँदा सानेपामा चाहिँ दुई पक्ष ढुङ्गा हानाहान चाहिँ हुन्छ कि हुँदैन अब?
होइन, यो चाहिँ तपाईँको सबभन्दा दुःखद समाचारहरू कहिलेकाहीँ हुन्छन् राजनीतिमा लाग्दा लाग्दै, तर नमिठा सपनाहरूलाई हामीले ती बिर्सौँ, अब मिठा सपना देखौँ र नेपाललाई नवनिर्माणको बाटोमा लैजाउँ। हामी त्यस बाटोमा जानुपर्छ। पुराना नमिठा सपनालाई उठेताखेरि नै बिर्सिनुपर्छ।
भनेपछि अब काङ्ग्रेसको सानेपा कार्यालय अगाडि ढुङ्गा हानाहान हुँदैन युवाहरू,
होइन, युवाहरूको काम हामीले अलि होइन केही कमी होला, तर सबभन्दा मूर्खता नै त्यही हो।
यो त मिलाउनु पर्यो नि नेताहरू।
केही छ भने पार्टीभित्रको कुरा पार्टीभित्र छलफल गरौँ, बाहिर मिडियाका हेडलाइनमा यत्रो ठुला अक्षरमा देखाउने समाचार काङ्ग्रेसबाट बनाउनु हुँदैन। मैले सबैलाई अपिल गरेँ, म आफू पनि त्यसैमा प्रयत्नशील रहन्छु।
अब अन्तमा म नागरिकताको विषय जोडिहालौँ।
धन्यवाद।
नागरिकताको 7 वर्षीय प्रावधानमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो बारेमा अब के छ भन्नुहुन्छ, मेरो व्यक्तिगत हो भने म ओखलढुङ्गा जन्मेको मान्छे हो। मेरो बुवा ओखलढुङ्गामै जन्मिनु भयो, मेरो हजुरबुवा ओखलढुङ्गामै जन्मिनु भयो। मैले नागरिकता लिनका लागि मैले 16 वर्ष कुर्नुपर्छ। 16 वर्ष नभइकन म नागरिकता पाउँदिनँ। म आजका मितिसम्म अविवाहित छु। एउटा अमेरिकन केटी अथवा चाइनिज, एउटा इन्डियन, एउटा बङ्गाली अथवा पाकिस्तानी, जोसुकै भन्नुहोस्, फ्रेन्च ल्याउने हो भने उहाँले चाहिँ ल्याएकै भोलिपल्ट ल्याउँदा ल्याउँदै दिनुपर्छ भन्ने होइन, 2-4 दिन कुर्दा केही बिग्रिँदैन। म त्यो पक्षमा छु।
7 वर्ष ल्याएको प्रावधान चाहिँ पार्टीले त यसलाई फेरि गलत भने।
यो चाहिँ मेरो व्यक्तिगत कुरा हो। होइन, पार्टी पनि बिस्तारै सही ठाउँमा आउँछ, ढुक्क हुनुहोस्।
अब अन्तमा चाहिँ के भन्नुहुन्छ सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी?
अब अहिले यो कोभिडको यस्तो बेला छ, सबै नेपाली नागरिकहरू तपाईँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। पहिला स्वस्थ बनेपछि मात्रै सबै कुरा हुन्छ। अहिले सरकारबाट आशा नगर्नुहोस्, आफैले आफैलाई बचाउन सके मात्र बचिने रहेछ। सरकार त केवल कहाँबाट कमाउन पाइन्छ, आफ्ना सन्तानहरूलाई, आफ्ना दरसन्तानहरूलाई, आफ्ना नाताहरूलाई, आफ्ना दाताहरूलाई मात्रै पैसाले बचाउन सकिन्छ भन्ने भ्रमबाट सरकार केन्द्रित छ। त्यो बाटोमा होइन, सबै सुखी भएर नेपालीहरू बाँच्न पाऊँ, त्यसपछि राजनीति गरौँला। हाम्रो चाहना चाहिँ अब कम्युनिस्ट सरकारबाट मुलुक चल्दैन। त्यसका लागि हामी सबै डेमोक्रेटिक शक्तिहरू, प्रजातन्त्रवादी शक्तिहरू एउटै छातामा आएर एकत्रित भएर कम्युनिस्ट सरकार फालेर डेमोक्रेटिक शक्तिहरूको गुटलाई दह्रो बनाएर अगाडि बढौँ। अहिलेको आवश्यकता यो। सबै नेपालीलाई त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।